चुप। आदरणीय दर्शकवृन्दहरू, अहिले हामी भोटाइडीबाट असनतर्फ लाग्दैछौँ। यो असन बजार हो। यो असन बजारमा काठमाडौँको व्यापार हुने एकदम ठाउँ हो। यो अन्नपूर्ण मन्दिर परिसर हो। यो असन बजार व्यापारिक दृष्टिकोणले काठमाडौँको एकदम नाम चलेको बजार। अब यो हामी अद्भुत ठाउँ देखाउँदैछौँ। यो ठाउँ एउटा माछा देखिन्छ यहाँ। कुनै बेलामा काठमाडौँमा एक्कासी घनघोर वर्षा भयो। त्यो घनघोर वर्षा भएपछि त्यहाँ चाहिँ अद्भुत माछाको पनि वर्षा भएछ, एउटा असला माछाहरूको वर्षा भएछ। त्यो बेलामा त्यहाँका स्थानीय मानिसहरूले माछा खस्यो रे नि, जिउँदो असला माछा भन्ने शब्दहरू भयो। नपत्याए आफै हेर्नुहोस् कहाँ त भन्दाखेरि ठ्याक ऊ त्यहीँ के, ऊ त्यहीँ के भन्ने भावको हातको इसाराले देखाउँदै मानिसहरू हिँडे। त्यो ठाउँ इन्द्रचोक र जनबहालभन्दा अलिक परतिर गर्ने इसाराले गरेका थिए। नेवार भाषामा असन भनेको थिए त्यो बेलामा। अन सन भनेको ऊ त्यहीँ के भन्ने शब्द देखिन्छ। असन पछाडि बटारिँदै गयो र कालान्तरमा असन भनेर त्यो ठाउँ जनजीवनमा देखियो। कालान्तरमा त्यही ठाउँ अहिले असन भनेर चिनियो। यो किंवदन्ती मात्र हो कि इतिहास हो, कसैलाई पनि थाहा छैन। इतिहास भनौँ भने यसलाई पुष्टि गर्ने तिथिमिति पनि छैन, किंवदन्ती मात्रै भनौँ। त्यस दिन आकाशबाट खसेको असला माछाको प्रतिरूप अहिले पनि असनमा छ। यहाँ हामी तपाईँहरूलाई देखाइराखेका छौँ। त्यसरी असन बजार, असन अहिलेको असन हुन गएको। काठमाडौँमा करिब हजारौँ वर्ष पहिले चलन चल्तीमा रहेका प्राचीन बाटोहरू असनको मूल चोकमा आएर जोडिन्छन्। चोकको ठ्याक्कै बिचमा 2 फिट अग्लो पानी ट्याङ्की जस्तो संरचना भएको यो ठाउँ तपाईँहरूले याद गर्नुभएको छ कि छैन? त्यहाँभित्र के छ नजिक गएर अहिलेसम्म तपाईँहरूले हेर्नु पनि भएको छैन होला। त्यो अग्लो संरचनाको माथिल्लो भागमा खाल्टो परेको ठाउँ, जुन ठाउँमा ढुङ्गे माछा देख्नुहुन्छ, त्यही गहिरोमा लुकेर बसेको छ। परैबाट देखिएला भन्ने नठान्नुहोस्, फेरि यसलाई निहालेर हेर्नुपर्छ। यसलाई परापूर्वकालमा आकाशमा खसेको असला माछाको रूपमा मानिन्छ। केही वर्ष अगाडिसम्म यहाँ अग्लो संरचना थिएन। ढुङ्गे माछा लगभग जमिनको सतहमै थियो। जमिनबाट करिब एक भित्ता माथिको पत्थरको कलात्मक फ्रेममा एउटा बटारिएको जिउडालयुक्त माछालाई चारैतिर बारेर राखिएको थियो। सडककै बिचमा बनेको ढुङ्गे माछाले धेरै मान्छे झुकिन्थे, हिन्डुल गर्न ठोकिएर लड्थे पनि, धेरैचोटि गाडीले ठक्कर पनि दिन्थ्यो। यसरी त माछा मासिन्छ भनेर स्थानीयहरूले विधिवत रूपमा पूजाआजा गरी जमिन मुनि पुरिदिए। त्यसको सट्टा उस्तै देखिने नयाँ माछाको मूर्ति बनाएर 2-3 फिट अग्लो संरचनामा स्थापित गरिदिए। अहिले हामीले त्यो असनमा देख्न सक्छौँ। यहाँ यही हो। आकाशबाट खसेको माछालाई मत्स्यनारायणका रूपमा पूजा गरेपछि असन बजारमा समृद्ध भयो भन्ने स्थानीयहरूको भनाइ छ। जब सेतो मच्छिन्द्रनाथको रथ जमलबाट असन ल्याइन्छ, तब मच्छिन्द्रनाथको प्रतापले आकाशबाट गडगडाएर वर्षा सुरु हुन्छ। त्यही बर्खे झरीमा यो माछा पौडिन थाल्छ भन्ने भनाइ। तर त्यो माछा सिद्ध पुरुषहरूले मात्र पौडिएको देख्न सकिन्छ भन्ने स्थानीयहरूको जनविश्वास छ। असनको न्यात्वलाई रोगव्याधि मुक्त हुन पूजा गर्ने चलन छ। त्यहाँ पूजा गरे पाइल्स, दादुरा, लुतो जस्ता रोगहरू निको हुन्छन् भन्ने अहिलेसम्म पनि स्थानीयवासीहरूको कथन हराएको छैन। स्थानीयवासीहरूको अनुसार दिनको एकचोटि यो माछा हेर्दा खराब आत्मा वा प्रेत प्रभावबाट समेत छुटकारा पाइन्छ भन्ने विश्वास यो स्थानीयहरूले दिन्छन्। काठमाडौँ न्यातो बारेमा भन्नै पर्दाखेरि कुनै बेलामा काठमाडौँको दरबारमा तन्त्र मन्त्र ज्योतिष विद्यामा निपुण राजपुरोहित थिए एकजना। उनको ख्याति धेरै टाढा टाढासम्म पुगेको थियो रे। एक दिन उनको पत्नीको हातमा 6वटा औँला भएको बालकलाई उनको पत्नीले जन्म दिएछिन्। दशाग्रह हेरेछन् राजगुरुले। दशाग्रह हेर्ने क्रममा भविष्यमा त्यो छोराले आफ्नो मृत्युको कारक बन्ने कुरा ती राजपुरोहितले देखेछन्। राजपुरोहितको निद हराम भयो। उनी आफ्नो मृत्युको कारण आफ्नै छोरा हुने भएकोले विभिन्न जालसाजी गरेर उनलाई चन्द्रागिरी डाँडो कटाउन सफल भए राजगुरु। अब त्यो बालकलाई लिएर राजगुरुकी श्रीमती अब त्यहाँबाट निक्लिँदै जाँदा शिशु च्यापेर भारतको बनारसमा पुगिन्। अनेक हन्डर खाइन्, बच्चालाई दीक्षा शिक्षा दिइन्। उनलाई पनि एउटा भयङ्कर ज्योतिषी र तन्त्र विद्यामा विख्यात बनाउँछिन्। धेरै पछिको कुरा हो। काठमाडौँमा ती राजपुरोहितले भविष्यवाणी गर्दछन्, फलानु दिन नुपुखु अर्थात् रानी पोखरीमा आकाशबाट माछा खस्छ भनेर भविष्यवाणी गरेछन्। राजपुरोहितले त्यो भविष्यवाणी गरेको देखेर उनकै छोरासँगलाई पनि थाहा भएछ। उनको छोराले पनि ज्योतिष विद्यामा अब्बल भएकाले माछा त खस्छ आकाशबाट, तर नुपुखु रानी पोखरीमा होइन असनमा खस्छ भनेर छोराले भनेछन्। अनि दुईजनाको कुरो बाज्यो, राज्यमा हल्ला भयो। राजाले भारदार सभा बोलाए र त्यो सभामा दुवै ज्योतिषीहरूले आफ्ना दलिलहरू पेस गरे। राजाले घोषणा गरे त्यो बेलामा जसको भविष्यवाणी गलत साबित हुन्छ उसलाई म मृत्युदण्ड दिन्छु भन्ने भविष्यवाणी गरे। त्यही उनीहरूले तोकेकै दिन काठमाडौँमा वास्तवमा भन्ने माछा के अरे घनघोर वर्षा पनि भयो, कालो बादल मडारिएर बिजुली झिलिक मिलिक भएर हावा हुन्डरीले काठमाडौँलाई छोपेर मुसलधारे पानी पर्यो। त्यही बेलामा सहरको उत्तरद्वार मानिने असनमा आकाशबाट सग्लो माछा पनि खस्यो। राजपुरोहितको भविष्यवाणी पहिलो पटक गलत भएको पुष्टि भयो। राजाले राजपुरोहितलाई मृत्युदण्ड दिए र राजाले उनका छोरालाई सोधे, के हो यो भन्दाखेरि उहाँ ज्योतिष राजपुरोहितले ग्रह नक्षत्र दिशा त हेर्नुभयो, तर हावाको गति ठम्याउन नसक्नु उहाँको कारण हो। वास्तवमा खस्नुपर्ने चाहिँ रानी पोखरीमै हो, तर हावाको वेगले गर्दाखेरि अलिकति हावाको वेगले हुत्याएर असनतिर पुर्याएको कुरा त्यो उनले भने। त्यो अङ्कलन गर्न राजपुरोहितले नसक्नु भएको कुरा राजालाई भने। युवा पण्डितको विद्वता देखेर राजा प्रसन्न हुन्छन्। उनलाई दरबारको नयाँ राजपुरोहित नियुक्ति गरिन्छ। असन जुन ठाउँमा माछा खसेको थियो त्यहाँ कलात्मक पत्थरको फ्रेम बनाएर त्यस्तै आकृति गरेर न्याय तुवा स्थापना गरेर पूजा गर्न थालियो। उता राजपुरोहितलाई गलत साथ भविष्यवाणी भएको देखेर उसलाई मृत्युदण्ड दियो। मृत्युदण्ड सँगै धेरै वर्ष अगाडि उनले गरेको भविष्यवाणी पुरा हुन्छ। जतिसुकै षड्यन्त्र गरे पनि आखिरमा राजपुरोहितको मृत्युको कारण उनकै छोरा हुन पुग्छन्। अर्को कथाअनुसार इतिहासमा जेसुकै किंवदन्ती भए तापनि माछा खस्ने ठुलो चक्रवात आएको बेलामा माछा खस्ने सम्भावनाहरू देखिन्छन्। यो कहिलेको संरचना हो भन्ने कुरो भन्न धेरै टाढा छ। यो इतिहासकारहरूका अनुसार यो मल्लकालभन्दा अगाडिकै हो भन्ने भनाइ छ। लाइक, सब्सक्राइब र सेयर गरी मिलन टिभी नेपाललाई सहयोग गरिदिनु होला। धन्यवाद।